नेपालको हिरो भनेर चिनिनु मन त छ नि, जसलाई पनि हुन्छ होइन दाइ। विपिन दाइ पनि त्यही भनेर आउनु भएको हो। यहाँ सबै उहाँ होइन आर्टिस्टहरू पनि सबैजना हिरो नै बनेर भनेर आउनु भएको हो। हिरो चाहिँ बन्नै पर्छ, किनकि हिजोको दिनमा म लोकदोहोरीबाट त्यहाँबाट चाहिँ चाइला के अरे पाइला चाल्दै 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 अहिले यहाँसम्म आएको छु। अब दर्शक श्रोताको माया, दर्शक श्रोताको अनुरोध भयो भने पक्कै पनि आफूले भने जस्तो एउटा स्क्रिप्ट चाहिँ भने जस्तो चाहिँ सिनेमा भयो भने चाहिँ अवश्य गर्नेछु।
त्यो भने जस्तो भने चाहिँ कस्तो भन्नुहुन्छ?
भने जस्तो अब त्यतिखेर कस्तो ट्रेन्ड चल्छ, अहिले अर्कै ट्रेन्ड चलिरहेको हुन्छ होइन। अब त्यतिखेर म अब नेक्स्ट इयर गर्ने, नेक्स्ट इयरमा कस्तो फिल्मले कस्तो किसिमको छलान मार्छ, त्यही छलान अनुसारले चल्ने हो नि त। छलान एकतिर मारेछ अर्कोतिर चलेर त फेरि फेरि फिल्म त्यही नै हो।
एक्सन कि लभ स्टोरी?
अब त्यतिखेर कस्तो छलान मार्छ, लभ स्टोरी मार्छ कि होइन, एक्सन मार्छ कि कमेडी मार्छ कि, त्यही अनुसारले गर्छु होला मेबी।
तपाईँलाई चाहिँ कुन मनपर्छ त?
मलाई चाहिँ एक्सन मनपर्छ, किनकि अहिले मैले मेरो भिडियोहरू बनाइरहेको हेर्दाखेरि मलाई दर्शक श्रोताले माया गरेको अनुसारले चाहिँ मलाई एक्सन बेटर होला। के लाग्छ दाइ तपाईँलाई?
पक्कै पनि हो नि, एक्सन हो नि।
सौरभ कुमारलाई लिएर फिल्म बनाउनुहुन्छ अब पछिको दिनमा?
मैले
हजुर,
डेफिनेटली बनाउँछु नि। दुर्गेशजीले ओके गर्नु पऱ्यो, म भोलि हिँड्छु काममा, प्री प्रोडक्सन काममा पहिला।
भोलि सम्झौता गरौँ न त।
ल तपाईँले मिलाइदिनु त कुरा।
यता बसन्त दाई पनि रेडी फेरि हेर्नु है। ओके, अरू क्वेसन केही छ?
होइन, मैले त तपाईँको मलाई भनिहाल्नु भयो। मैले त अस्ति दुर्गेशजीको त्यो दुश्मन हेरेको हेरेँ गीत हेरेपछि मैले अनिललाई पनि भनेको थिएँ, यो मान्छेलाई चाहिँ हिरो बनाउनु पर्छ है भनेर। म त्यति बेलै कन्भिन्स भइसकेको थिएँ। Thank you.
A sorry, भन्नुपर्ने।
ओके, अरू क्वेसन साथीहरू कृपया छ भने। विपिन सर, अब यो सँगै काम गर्ने मौका जुर्यो दुर्गेशजीसँग होइन, खासमा दुर्गेशजीलाई कहिलेदेखि चिन्नु भएको थियो तपाईँले?
हजुर। दुर्गेशसँग चाहिँ यस्तै प्रोग्रामहरूमा भेट्दाखेरि हामी एकदम बोलचाल भइरहेको थियो होइन। हामी यस जात्राको प्रिमियरतिर एकचोटि फर्स्ट टाइम भेटेको थियौँ। त्यो पछि दुई तिन पटक हामी भेट्यौँ होला। अब अस्ति त गीत सुटिङै गरियो रातभरि सँगै। टिकटकै त त्यो त पहिले नै बनाइयो नि। त्यो त दुश्मन हेरेको हेरेमै हामीले दाङबाटै टिकटक पनि बनाएको थियौँ होइन।
पहिलो दरबारबाट टिकटकमा
अनि त्यो थियो। र अरू केही अनुपजी?
विपिन दाई, तपाईँ कुनै क्यारेक्टरमै हुनुहुन्छ कि क्या हो?
किन
त्यो क्यारेक्टरबाट बाहिर निस्किनु भएको छैन जस्तो लाग्यो।
त्यस्तो लागेको छ?
भइरहेको छ जस्तो लाग्यो। के हो दाइ भन्नु त?
त्यस्तो केही पनि होइन। क्यारेक्टर यो चाहिँ खासमा मेरो ओरिजिनल विपिनकै क्यारेक्टर हो।
दुर्गेश दाईलाई मेरो क्वेसन है, अघि भन्नुभयो नि तपाईँले लोकदोहोरीबाट आउनुभयो अनि म्युजिक भिडियो खेल्नुभयो, म्युजिक भिडियोमा पनि गीत गाउनुभयो, अहिले फिल्ममा तपाईँको एकदम डिमान्ड छैन, सोच्नु भएको थियो तपाईँको गीतमा विपिन दाईले खेल्नुहुन्छ भनेर?
भविष्य कसैलाई पनि थाहा हुँदैन, त्यो भएको हुनाले सौरभजी आउनुभयो। सौरभजीहरू आइसकेपछि एउटा मुभीको लागि गीत चाहियो, यति एक हप्ताभित्रमा होइन हामी चाहिँ यो सुट गर्नु पऱ्यो यताउता भन्नुभयो। अनि को को हुनुहुन्छ एक्टरहरू भनेको अब अभियसली सबैजना मभन्दा लेजेन्ड एक्टरहरू हुनुहुन्छ, उहाँहरूसँग काम गर्नु पाउँदा त अभियसली दुर्गेश अब हाँसी हाँसी गर्छ नि होइन। त्यो भएको हुनाले अब त्यही हो, भविष्य कसैलाई पनि थाहा हुँदैन। त्यो भएको हुनाले दाइसँग ठोकिन पाएँ, दाइको माया, सम्पूर्ण कर्म टिमको मायाले एकदम राम्रो भएको छ, भिडियो पनि राम्रो भएको छ, सबैजनाले सपोर्ट गर्नुभएको छ।
सौरभ दाई फिल्म मेरो क्वेसन।
सौरभजी,
हजुर
जस्तो प्री प्रोडक्सनमा होइन, अनि प्रोडक्सनमा, सुटिङको क्रममा कि, अनि त्यस पछाडि फेरि पोस्ट प्रोडक्सनमा, पोस्ट प्रोडक्सन पश्चात पनि अधिक समयपछि चाहिँ पब्लिसिटीको समयमा दुईजना चलेको गायकहरूको चाहिँ गीत राख्नुभयो क्या।
हजुर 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 हजुर
यसो भइराख्दाखेरि चाहिँ विगतमा तयार गरिएको बजेटमा कति बजेट इन्क्रिज भयो?
हजुर। यस्तो पहिलो कुरो चाहिँ सुशान्तजीको गीत चाहिँ हामीले स्क्रिप्टिङकै फेजमा ओके गरेर गएको थियौँ होइन। त्यो चाहिँ तपाईँलाई पछि गरेको होइन, हामीले उहाँको चङ्क चाहिँ मात्रै पछि खिचेको हो। उहाँको गीत चाहिँ पहिला हामी त्यो प्रि प्रोडक्सनमै हुने बेला त्यति बेला नै स्क्रिप्टिङकै फेजमा उहाँको गीत ओके गरेर गएको थियौँ हामीले। अब दुर्गेशजीको गीत चाहिँ लगभग लगभग मेरो विचारमा एक महिना जति भयो होइन उहाँसँग कुरा गरेको चाहिँ होइन। अनि अब सिनेमाको बजेटमा भन्दा पनि तपाईँलाई खासमा चाहिँ कस्तो हो भन्दाखेरि कुन चिजलाई कहाँ कसरी बजेटलाई कसरी युज गर्ने भन्ने कुरा न हो होइन। त्यो पनि अब स्मार्ट ब्रेनले कसरी युज गर्छ भन्ने कुरा हो बजेट होइन। तपाईँलाई यो जति यो गीत बनाउँदा खर्च भयो त्यसको 10 गुणा बेसी सेटिस्फ्याक्सन र भनौँ न एक किसिमले सिनेमालाई चाहिने माइलेज चाहिँ दुर्गेशजीले दिनुहुन्छ होइन। अनि त्यो कारणले त्यो चाहिँ स्मार्ट डिसिजन थियो जस्तो लाग्छ मलाई। त्यो बजेटिङ सायद अब त्यो बजेट अरू कुनै ठाउँमा खर्च हुन्थ्यो होला सिनेमाको प्रमोसनमै, तर यो चिज चाहिँ बेटर माइलेज चाहिँ आजको दिनमा दुर्गेशजी भन्दा अब को अरू भन्ने हो नि त, त्यो कारण।
मैले सुनेको तपाईँ सँगसँगै रिलिज हुने अर्को फिल्म पिताम्बरको चाहिँ स्क्रिप्ट डक्टरिङमा तपाईँको एकदम ठुलो सहयोग थियो अरे होइन, सत्य के हो है? तर विडम्बना फेरि त्यही फिल्मसँग चाहिँ तपाईँको फिल्म आउनु पऱ्यो कि, यो कुरो के हो मैले सुनेको कुरो?
मैले अब यस्तो छ, यो मञ्चबाट चाहिँ मैले कर्माको मात्रै कुरा गरेँ होइन, आफ्नो फिल्मको मात्रै कुरा गरेँ यो मञ्चबाट होइन, रिलिजको यति नजिक आइसक्दाखेरि। अनि अरू कुनै मञ्चमा चाहिँ तपाईँसँग म डेफिनेटली यो बारेमा कुरा गर्छु है।
दाइ, एक्सनमा विपिन दाईलाई नै किन लिनुभयो र कुनै पनि अब अरू एक्सन हिरो लिनुभएको भए झन् बेटर हुन्थ्यो कि?
पर्फर्मेन्स वाइज, एक्टिङ वाइज मैले चाहिँ देख्दिनँ होइन दाइ जतिको पर्फर्मर होइन। अनि एक्सन वाइज पनि दाइले राम्रो गर्नुभएको छ क्या। एउटा कुरा चाहिँ मलाई विडम्बना चाहिँ के लाग्छ भने, एकदमै विडम्बनाको विषय हो है यो, म आज भनौँ कि नभनौँ भन्ने थियो। हामी कुनै कलाकारले एउटै एक्टिङ गराउँदा मैले कमेडी सिनेमा गरेर विपिन दाइले कमेडी सिनेमामा लिएको भए किन जहिले कमेडी, केही नयाँ ट्राई गराउँदाखेरि किन भन्, यो त राम्रो होइन नि त, होइन होइन त दाइ। अब यो कर्मा फर एन इक्जाम्पल तपाईँलाई कमेडी सिनेमा हुन्थ्यो अनि दाइलाई मैले फेरि ल्याएर ल्याएको भए आज विपिन दाई कति कति कमेडी सिनेमा मात्रै गर्नुहुन्छ, अरू सिनेमा किन गर्नुहुन्न त भन्ने क्वेसन होइन। दाइले आफ्नो कम्फर्ट हुन त यो पनि दाइको कम्फर्ट जोन हो, दाइले मजाको काम गर्नुभएको छ होइन। रिलिजपछि हो दाइलाई एक तरिकाको सबैजनाले देखिरहनु भएको छ होइन, यत्रो वर्षदेखि सबै अडियन्सहरूले दाइको सिनेमा नहेरेको त सायदै कोही होला होइन। तर एउटा कुरा चाहिँ म के ग्यारेन्टी दिएर भन्न सक्छु भने तपाईँले कर्मा हेर्न जाँदै हुनुहुन्छ भने तपाईँले विपिन दाइलाई आजसम्म जतिवटा सिनेमामा देख्नु भएको छ त्यो कुरा माइन्डबाट हटाएर जानुहोस् होइन। दाइको बिल्कुलै नयाँ बिल्कुलै फरक किसिमको पर्फर्मेन्स छ इच एन्ड एभ्री सिनमा होइन त दाइ।
दाइ, स्टन्टम्यान चाहिन्थेन कि एक्सन हिरो भइदियो भए?
एक्सन हिरो जसलाई पनि स्टन्टम्यान चाहिन्छ, जसलाई पनि चाहिन्छ, त्यो सबैलाई चाहिन्छ त्यो होइन। त्यो हलिउड होस् बलिउड होस् सबैलाई चाहिन्छ कि, त्यो टेक्निकलिटी हो होइन। अब जस्तै मलाई एसिस्टेन्ट डिरेक्टर चाहिन्छ कि चाहिँदैन, तपाईँले बोल्दाखेरि तपाईँलाई क्यामराम्यान चाहिन्छ कि चाहिँदैन भने जस्तै हो कि यो सबैलाई चाहिन्छ है। त्यो भएर दाइको काम चाहिँ गजब छ होइन। र दाइलाई दाइको पर्फर्मेन्स, दाइको एभ्री डे दाइले जुन किसिमको मेहनत गर्नुभएको छ त्यसको लागि चाहिँ म लाइक दाइ thank you so much.